नमस्ते, म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल चैत 22 गते मङ्गलबार रहेको छ। सन् 2022 अप्रिल 5 तारिक नलनाम संवत्सर श्री श्री उत्तरायणी र वसन्त ऋतु। सूर्योदय बिहान 5:52, सूर्यास्त बेलुका 6:23 हुनेछ। चैत शुक्ल पक्षको चौथी तिथि 22 घडी 56 पला उपर पञ्चमी, कृतिका नक्षत्र 22 घडी 37, 26 घडी 37 पला उपर रोहिणी, प्रीति योग 4 घडी 53 पला उपर आयुष्मान र भद्राकरण 22 घडी 56 पला उपर बब र अन्तिममा बालव रहेको छ। आज अहोरात्र चन्द्रमा बिर्खमा हुन्छन्, बिर्खका चन्द्रमा उत्तर हुन्छन् र जन्मिने जातक बिर्ख राशिका हुनेछन्। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले वाणी लाभ भन्दछ। विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूको बोली प्रभावकारी रहनेछ। कुटुम्ब र परिवारमा सम्बन्ध सुधार हुनेछ र कुटुम्ब र परिवारबाट राम्रो लाभ लिन सक्नुहुनेछ। विगतको भन्दा बचतको दर बढेर जानेछ। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृक्ष राशिका जातकका लागि स्वराशित चन्द्रमाले अनलाभ भन्दछ। विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरू, वैदेशिक मार्गमा संलग्न पक्षहरू सबैको लागि आज दाम प्रेम सद्भाव बढ्नुका साथै पराक्रम साहस उत्साह उमङ्ग बढेर जानाले तपाईँको आज फलिफापूर्ण छ। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि व्यय बन्द छ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो दिन रहेको छ। स्वदेशमा बस्ने व्यक्तिहरूका लागि खर्चिलो छ। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी हुन सक्छ। त्यसैले सकभर नयाँ काम नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभमा गर्नुहोला। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको 11 गोचर छ। यसैले प्रशंसा भन्दछ। मान्यजनहरू दाजु दिदीबाट उल्लेख्य सहयोग हुनेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। रोकिएका कामहरू बन्नेछन्। मिथुन राशिका कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर र इष्टवृद्धि भन्दछ। जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा पुरस्कार र मर्यादा मान बढेर जानेछ। पराक्रम साहस उत्साह बढ्नेछ। सोचे आँटेका कुराहरू नयाँ र पुराना क्रियाकलापबाट तपाईँ लाभ लिन सक्नुहुनेछ। सिंह राशिका जातकले सदा ओम ह्रीं श्री सूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। यसले धर्मलाभ भन्दछ। विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूको सामाजिक आर्थिक राजनीतिक क्षेत्रमा संलग्न भए बापत तपाईँ आज लाभान्वित हुनुहुनेछ। विगतको तुलनामा पिता र गुरुको सहयोग उल्लेखै रहनेछ। तपाईँको नयाँ र पुराना क्रियाकलापमा पनि लाभदायक दिन परेको छ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। यात्रामा जरुर कष्ट हुन सक्छ। सावधानीका साथ यात्रा गर्नुहोला। सोचे आँटेका कुराहरू अधुरा रहलान्। तपाईँको आजको दिन त्यति राम्रो छैन। सकभर नयाँ काम नगर्नुहोला। गर्ने परे शुभ लाभ र अमृत बेलामा गर्नुहोला। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर लाभ भन्दछ। त्यसैले तपाईँको आज साझेदारीमा उन्नति र प्रगति, दाम्पत्य जीवनमा प्रेम सद्भाव, रोकिएका कामहरू बन्नु, नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। पराक्रम साहस उत्साह उमङ्ग बढ्नेछ। कम्पिटिसनमा सफलता हात लाग्नेछ र विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले धेरै राम्रो भन्दछ। सन्तान र शिक्षा भावमा सोचे आँटे अनुसार प्रगति हुनेछ। सेयर मार्केटमा संलग्न पक्षको उन्नति, विगतमा रोकिएका काममा बढी से बढी लाभ लिन सक्नुहुनेछ। त्यसैले मकर राशिका जातकले सदा ओम शम शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षिरोग भन्दछ। विशेष त माता भूमि र वाहनबाट तपाईँलाई सोचे आँटे अनुसार प्रगति नहोला। आम्दानीभन्दा खर्चको ट्रेन्ड बढेर जाँदा सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। कुम्भ राशिका जातकले सदा ओम शम शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूको र पराक्रम साहस उत्साह उमङ्ग बढेर जानेछ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। नयाँ र पुराना क्रियाकलापमा तपाईँको मनोज्ञ लाभ रहला। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।